किन टुङ्गाइरहेको छैन, के छ यहाँ?
नोमिनेसन छ अहिलेसम्म तपाईँले टुङ्गो लाउनु भएको, कहिले लाउनुहुन्छ टुङ्गो?
टुङ्गो लागिहाल्छ, 1-2 घन्टाभित्र टुङ्गो लाग्छ।
अब
सम्भवतः आज बेलुका चाहिँ मेरो र नेकपा एमालेका अध्यक्ष केपी ओलीको बैठक छ, त्यो बैठकबाट टुङ्गो।
यो
तपाईँको उम्मेदवारी कहाँबाट हो?
मेरो 3 नम्बर भन्ने निर्णय भइसक्यो।
चुनाव हुने नहुने सम्बन्धमा अझै पनि आशय व्यक्त गरिरहनु भएको छ।
चुनाव हुन्छ, चुनावको बारेमा कुनै आशंका लिनुपर्ने कुनै आवश्यकता छैन। एउटै कुरा मतपत्रको बारेमा चाहिँ थोरै विवाद हुन्छ कि भन्ने देखिएको थियो। अहिले निर्वाचन आयोगले दुईटै मतपत्र प्रयोग गर्ने भनिसकेपछि, दुईटै सिट प्रयोग गर्ने भनेपछि त्यो समस्या पनि रहेन। त्यसकारण अब निर्वाचनको बारेमा कुनै संशय बाँकी छैन।
हजुरहरूको विरुद्ध पनि अपहेलना मुद्दा चल
अब पहिला प्रदेश र केन्द्रकोमा चाहिँ एमालेसँग गर्नुभएको छ, किन काङ्ग्रेसहरूसँग तपाईँको के कुरा नमिल्या हो?
अब यो कुरा मैले बुझेको र अरूले बुझेकोमा फरक छ। म तपाईँ सबै पत्रकार साथीहरू मार्फत चितवनका सबै पार्टी कार्यकर्ता र जनतालाई पनि प्रष्टसँग भन्न चाहन्छु, चुनावी तालमेलको कुरा हरेक पार्टीहरूले चुनाव अगाडि आफ्नो हितलाई प्राथमिकता दिएर तालमेल गर्ने गर्छन् र नेपाली कङ्ग्रेससँग हिजो चाहिँ तालमेल हुँदा पनि नेपाली कङ्ग्रेस र एमालेको बिचमा धेरै जिल्लामा तालमेल भएको थियो भन्ने सायद तपाईँलाई थाहा छ। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, सल्यान जस्ता जिल्लाहरूमा त्यो बेलामा पनि स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस र एमालेको पनि तालमेल थियो। अहिलेको नयाँ कुरा भनेको के हो भने वाम एकता र गठबन्धन गर्ने जो प्रयास गरिएको छ यसको अलि बढी वैचारिक र राजनीतिक पक्ष यसमा अवश्य पनि छ। तर चाहिँ संवाद सहकार्यको दृष्टिकोणले भन्नुहुन्छ भने अहिले पनि हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेससँग सहकार्य तोडिसकेका पनि हामीले छैनौँ। त्यो अवस्थामा यो अहिले तत्कालको हिसाबले चुनावी तालमेलको रूपमा यसलाई बुझ्नु उचित हुन्छ। वाम एकता अहिलेको नयाँ विशेषता हो
वाम एकता हुन्छ त?
चुनावी तालमेल मात्रै हो, वाम एकता भन्ने कुरो।
छ, त्यो कुनै ट्याक्टिकल कुरा होइन,
मत परिणामले असर चाहिँ गर्दैन।
त्यस्तो गर्दैन।
जस्तो काङ्ग्रेससँगको चाहिँ चुनावी एकीकरण पनि त्यस्तै भएर गयो होइन, यो एमालेसँगको कार्यकर्ता एकता पनि भोलि त्यस्तो नहोला भन्ने ग्यारेन्टी के हो?
चितवनमा तपाईँको चितवनमा तपाईँको जित सुनिश्चित।
अब हामीले पार्टी एकता संयोजन समिति 46 सालको ऐतिहासिक जनआन्दोलनपछि विभिन्न पार्टीहरूले आपसमा ध्रुवीकरण गर्नको लागि पार्टी एकता संयोजन समिति बनाएका थिए। अहिले पनि त्यो प्रक्रिया अगाडि बढेको छ। स्वयं नेपाली कङ्ग्रेस पनि फेरि अर्को एउटा चाहिँ गठबन्धन पार्टी एकताको एउटा नयाँ सँगसँगै फेरि नेपाली कङ्ग्रेसमा पनि त्यो सुरुवात भएको छ। यसलाई हामीले नकारात्मक रूपले बुझ्न जरुरी छैन। यो राष्ट्रको हितमा हुन्छ, यो जनताको हितमा हुन्छ भनेर बुझ्नु उचित छ।
जस्तो यो तपाईँको।
चाहिँ चितवनको जनताले फैसला गर्ने कुरा हो। म पहिलो पटक चाहिँ रोल्पाबाट चुनाव जितेर र काठमाडौँबाट चुनाव जितेर म देशको प्रधानमन्त्रीको रूपमा मैले संविधान सभाभित्र भूमिका खेल्ने अवसर प्राप्त गरेँ। दोस्रो पटक म सिराहाबाट निर्वाचन जितेर फेरि एकचोटि संविधान निर्माणमा, संविधान कार्यान्वयनमा देशको राष्ट्रिय एकता, मलाई के विश्वास छ भने हाम्रो विगतमा कहाँ कति भोट भयो, पहिलो निर्वाचनमा के थियो, दोस्रो निर्वाचनमा के थियो भन्नेतिर भन्दा मेरो ध्यान चितवनको जनता, म आफै चितवन मेरो गृह जिल्ला हुनुको नाताले अब चितवन जिल्लाको जनताको विश्वास लिएर म देशको नेतृत्व गर्ने तयारीमा छु। मलाई के विश्वास छ भने यहाँको जनताले यो ऐतिहासिक अवसरलाई त्यही रूपमा बुझ्नेछन् भन्ने मेरो विश्वास छ।
जस्तो तपाईँ दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री हुँदै गर्दाको समयमा बाँदरमुढे घटना 62 साल जेठ 23 गते घटेको घटनामा एकचोटि पनि यहाँ माडी पुग्नु भएको छैन। तपाईँकै क्षेत्रमा माडी क्षेत्र पर्छ, यसले तपाईँलाई कतिको प्रभाव पार्छ?
मलाई त्यस्तो लाग्दैन। म पहिलो कुरा त माडी गएको छु म, र माडीको जनतालाई मैले सम्बोधन गरिसकेको छु यो बिचमा शान्ति प्रक्रियामा पनि। दोस्रो कुरा, बाँदरमुडे घटनाका सबै घाइतेहरूसँग मेरो भेटघाट भएको छ, कुराकानीहरू भएको छ। मैले केन्द्रको तर्फबाट, पार्टीको तर्फबाट पनि, राज्य सरकारको नेतृत्व गर्दा त्यहाँबाट पनि मैले सक्दो सहयोग गरेको पनि छु। अर्को कुरा, यो कुरा त चितवनको जनतालाई पनि र देशभरि र दुनियाँभरिको जनतालाई पनि के थाहा छ भने बाँदरमुडे घटना घट्ने बित्तिकै मैले भोलिपल्ट नै गल्ती भयो क्षमा याचना गर्दै जनतासँग वक्तव्य निकालेको थिएँ र त्यो अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घलाई नै थाहा छ र पार्टीले चाहिँ जसले गल्ती गरेको उसलाई कारवाही गर्छ भनेर मैले त्यति बेला युद्धमै हुँदा पनि भनेको तथ्य पनि तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ र पुरै जनतालाई पनि थाहा छ।